त 2025 मा पनि अब नयाँ फर्म खुल्दैछ। त आनेको साथीहरू नमस्कार कि अब चाहिँ फिलिपिन भन्ने देशमा पनि इपिएस एक्जाम डेट 2025 तोकिसकेको छ र नेपालमा पनि EPS exam new form Nepal 2025 खोल्दैछ। इपिएस कोरिया शाखा गोरखो ललितपुर अनुसारको नयाँ अपडेट म्यानुफ्याक्चर अथवा एग्रिकल्चर वा विभिन्न सेक्टरमा पनि फर्म खुल्ने भनिसकेको छ। तपाईँहरू 2025 को कोरियन भाषा तयारी गर्दै गर्नुभएको छ होला र नयाँ फिलिपिन्स भन्ने देशमा पनि अब तोकिएको छ नयाँ मिति फिलिपिन्स भन्ने देश र सिबिटी जेनरल 2025 2 को महिना 3 गतेदेखि 2025 2 को महिना 10 गतेसम्म चाहिँ हजुरको समय अवधि रहेको छ भने टेस्ट डेट चाहिँ 2025 3 को महिना 3 गते रहेको छ भने एनाउन्समेन्ट अफ रिजल्ट डेट चाहिँ 2025 4 को महिना 4 गते रहेको छ। त्यसैले विभिन्न देशहरूमा इपिएस 2025 को एक्जामको नयाँ फर्म पनि खुलिसकेको छ र परीक्षा मिति पनि तोकिसकेको छ। अब छिट्टै परीक्षा हुनेछ। अब चाहिँ इपिएस कोरिया शाखाले पनि हैन नयाँ बुकहरू चाहिँ प्रकाशित गरिसकेको छ हैन। EPS exam book new book चाहिँ 2025 को कोरियन भाषा नयाँ बुक पनि आएको छ। त्यसको रिडिङहरू, लिसनिङ बुकहरू, लिसनिङहरू, सम्पूर्ण क्वेसनहरू, लिसनिङहरू चाहिँ मेरो च्यानल पनि रहेको छ। तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। वैदेशिक कोरिया इपिएस शाखाद्वारा सूचना छ कि हैन अब चाहिँ नेपालमा पनि 2025 को लागि छिट्टै नयाँ फर्म खुल्नेछ र विभिन्न क्षेत्रमा जस्तै सिप बिल्डिङ क्षेत्र, म्यानुफ्याक्चरतर्फको क्षेत्रहरू, हजुरहरूको सर्भिस, एग्रिकल्चर, फरेस्ट्री हैन विभिन्न क्षेत्रमा हजुरहरूको फर्म खुल्ने भनिसकेको छ। त्यसैले तपाईँहरू पनि 2025 को लागि तयारी गर्दै गर्नुहोला र पहिला पनि फर्म खुल्दै आएको थियो हैन र अहिले पनि अब नयाँ फर्म 2025 खोलिनेछ। विभिन्न सेक्टरलाई हैन मा हैन परीक्षा फारम पनि भराउने भनिएको छ। तपाईँहरू तयारी गर्दै गर्नुहोला। 2025 को नयाँ बुक पनि आएको छ, त्यही अनुसार हजुरहरू पढ्दै गर्नुहोला, बस्दै गर्नुहोला। अब चाहिँ इपिएस कामदारहरू लगातार 10 वर्ष बस्ने हैन नियम पनि बनाउन थालेको छ। 2025 को लागि नयाँ नियम तथा नयाँ सिस्टमबाट फर्म खुल्नेछ। कोटा प्रणालीबाट हजुरहरूको फर्म खुल्नेछ भने चाहिँ हैन कोटा प्रणाली भनेको चाहिँ हजुरहरूको हैन मार्क्स सङ्ख्याको आधारमा चाहिँ फर्म पुऱ्याउने हो भनेको छ। 3 गुणाले मात्र फर्म भर्ने भनिएको छ हैन। र इपिएस कोरियन भाषा परीक्षाको लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना रहेको छ। यस अनुसार इपिएस कोरिया शाखा गोरखो ललितपुरबाट प्रकाशित भइसकेको छ र तपाईँहरूको हैन परीक्षाको कस्तो कस्तो टाइपको हुन्छ भने चाहिँ मोडल चाहिँ कस्तो हुन्छ भने चाहिँ हजुरको रिडिङ तथा लिसनिङ हुन्छ हैन। प्रश्न सङ्ख्या 20-20 वटा हुन्छ, 40 नम्बरको हुन्छ, कुल पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुन्छ भने समय अवधि चाहिँ 50 मिनट रहेको छ। तपाईँहरू पनि यसरी ध्यान दिनुहोला र तपाईँहरूले पनि कोरियन भाषाको इन्स्ट्रक्सनहरू राम्रोसित पढेर एक्जाम चाहिँ लागि तयारी गर्नुहोला। इपिएस टपिक वस्तुगत बहुउत्तर मल्टिपल चोइसेसको मूल्याङ्कनमा आधारित हुनेछ र रिडिङ पढाइ, लिसनिङ सुनाइ परीक्षा बीच मध्यान्तर हुने छैन, लगातार सुचारू हुनेछ हैन। तपाईँहरूको आवेदकहरूले म्यानुफ्याक्चर अन्तर्गत निम्न सब क्याटेगोरिजहरूमध्ये कुनै एक मात्र छान्न सकिन्छ, एसेम्बल, मेजर अथवा जोइन है। तपाईँहरूको हैन कोरियन भाषा परीक्षा उत्तीर्ण भनेको रोजगारीको छनौट प्रक्रियामा सामेल हुनु, रोस्टरमा सूचीकृत हुनु हो। 100% 100% चाहिँ हैन रोजगारीको ग्यारेन्टी भन्ने होइन। तसर्थ आफ्नो पेसा व्यवसायमा आदिलाई चाहिँ निरन्तरता दिनुहोला भनिसकेको छ तपाईँहरूको लागि नै। नेक्स्ट इपिएस 2025 को फर्म 2025 को लागि फर्म खुल्न हैन किन ढिलो भयो, किन हैन उतो भइरहेको छ नि त, किनकि अहिले म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जाम पनिहरू सुरु भइसक्यो, स्किल टेस्ट सुरु भएको छ। स्किल टेस्टपछि चाहिँ नयाँ फर्म चाहिँ छिट्टै खुल्नेछ। तपाईँहरू तयारी गर्नु होला। 2025 मा नयाँ एक्जाम फर्म छिट्टै खुल्नेवाला छ। हस् त, धन्यवाद। 감사합니다।